टिकापुर जग्गा प्रकरण आरजुदेखि रेशम चौधरीसम्म मुछिए। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागज बनाएर नेता, कार्यकर्ता र तिनका आफन्तले मिलेमत्तोमा हत्याएको फेला परेको छ। सबैजसो दलमा आबद्ध टिकापुर विकास समितिका पदाधिकारीको यो करतुत ललिता निवास प्रकरण बिर्साउने खालको छ। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झन्डै 30 बिघा यानि कि 600 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता, आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको छ। पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले स्थापित टिकापुर विकास समितिका पदाधिकारीले बहुदलीय शासन प्रणाली स्थापना भए यता जग्गा वितरणमा मनपरी गरेको भेटिएको छ। लामो समय लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य देखाएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरी नसकेकोले यसको विस्तृत विवरण बाहिर आउन बाँकी नै छ। अख्तियारको सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जग्गा 600 जनासँग बयान लिएर प्रमाण जुटाउने काम भइरहेको छ। अख्तियारका एकजना अधिकारीका भनाइमा सम्भवतः अहिलेसम्मको सबभन्दा ठूलो जग्गा हिनामिनाको यो घटना ललिता निवास प्रकरणभन्दा गम्भीर छ। गोरखापत्रमा छापिएको त्यो सूचना अनुसार कैलालीको टिकापुर नगर विकास समितिको कार्यालयमा 8 वैशाख 2059मा माओवादीले आगजनी गरे। त्यो आगजनीका कारण त्यसअघि समितिसँग जग्गा लिएका व्यक्तिहरूको अभिलेख र अन्य कागजपत्रहरू जलेर नष्ट भए। त्यसपछि समितिले 27 वैशाख 2059मा एउटा सार्वजनिक सूचना निकाल्यो। गोरखापत्र दैनिकमा प्रकाशित सो सूचनामा यसअघि जग्गा लिएका व्यक्तिहरूलाई आफूसँग भएका प्रमाणहरू सहित 35 दिनभित्र समितिमा निवेदन दिन आग्रह गरिएको थियो। त्यस बेला मुलुकमा माओवादी द्वन्द्व चरम अवस्थामा थियो। ढुक्कले हिन्डुल गर्न सक्ने अवस्था पनि थिएन। पत्रपत्रिकाहरूको वितरण सहरी क्षेत्रमा सीमित थियो। सूचना र समाचारको मुख्य स्रोत रेडियो थियो। यो परिस्थितिका कारण टिकापुर नगर विकास समितिले जारी गरेको सूचना धेरै मानिसले थाहासम्म पनि पाएनन्। सूचना पाएकाहरूले पनि प्रतिकूल परिस्थितिका कारण आफूसँग भएका प्रमाण सहित 35 दिनभित्र समितिको कार्यालयमा पुगेर निवेदन दिन सकेनन्। यसरी कार्यालयमा रहेको अभिलेख जलेका व्यक्तिहरूले आफ्नो प्रमाण समितिमा पेश गर्न सकेनन्। यस्ता कागजपत्र नभएका वा हराएकाहरूले हराएको भन्ने निवेदन पनि दिन सकेनन्। त्यो शङ्कास्पद आगजनीबाट समितिमा भएका अभिलेख लगायत कागजपत्रहरू नष्ट भएको सूचना र त्यसको महत्त्व थाहा पाउने गिरोहले यसलाई नयाँ अवसरको रूपमा उपयोग गर्यो अनि आफन्त, नेता, कार्यकर्ता र पहुँचवालालाई घडेरी बाँड्ने उद्देश्यले नक्कली कागजात तयार गर्न थालियो। टिकापुर क्षेत्रको बृहत विकासका लागि परिकल्पना गरेर गठन भएको टिकापुर नगर विकास समितिका पदाधिकारी र बिचौलियाको मिलेमत्तोमा जग्गा हिनामिनाको अभियान नै सुरु भयो। 120मा सबै नक्कली जङ्गल क्षेत्र फडानी गरेर टिकापुरमा बस्ती बसाल्न भनेर विकास समिति ऐन 2013 को दफा 3 बमोजिम 1 साउन 2028मा राजपत्रमा सूचना निकालेर टिकापुर विकास समिति गठन गरिएको थियो। समितिका अध्यक्षलाई त्यसबेला एक व्यक्तिलाई घडेरी 4 कट्ठा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकार दिइएको थियो। 28 भदौ 2028मा जारी भएको विकास समिति ऐन 2013 को दफा 7 बमोजिम त्यस्तो अधिकार दिइएको नियमावलीमा उल्लेख छ। नियमावलीले टिकापुर क्षेत्रमा 2173 बिघा जग्गा विभिन्न काममा प्रयोग गर्ने उद्देश्य राखेको थियो। त्यसमध्ये 1000 बिघामा कृषि फार्म खोली यान्त्रिक खेती गर्ने, 800 बिघा सुकुम्बासी किसान परिवारलाई वितरण गर्ने, 373 बिघा नदी नाला संरक्षण गरी बाटो बनाउने र नगर बनाउने लक्ष्य थियो। नियमावली अनुसार त्यसरी नगर बसाउँदा प्रत्येक परिवारलाई 4-4 कट्ठाका दरले प्रतिस्पर्धा गराएर जग्गा बिक्री वितरण गर्ने, नगर क्षेत्रको मूल्य सरकारले तोक्ने र अन्य क्षेत्रको जग्गाको मूल्य प्रति प्लट 1000 रुपैयाँ तोकिएको थियो। 2027 देखि 2044 सालसम्म टिकापुर नगर विकास समितिको अध्यक्ष थिए खड्गबहादुर सिंह। सिंहलाई मन्त्री स्तरीय अधिकार र सुविधा दिइएको थियो। नगर विकास समिति ऐन 2028ले 2028 देखि 2064 सालसम्म नियुक्त भएका अध्यक्षहरूलाई कानुनको अधीनमा रहेर जग्गा वितरण गर्ने अधिकार दिइएको थियो। यसबीचमा 15 जना अध्यक्षहरूले टिकापुर विकास समिति चलाए। पञ्चायत र बहुदलीय दुई थरी शासन व्यवस्थामा धेरै थरी व्यक्ति यसको अध्यक्ष भए। बहुदलीय प्रणाली यताका सरकारमा रहेका दल समर्थक प्रमुख जिल्ला अधिकारी, सम्बन्धित क्षेत्रका सांसदहरूले पनि विभिन्न समयमा समितिको अध्यक्षता गरे। ठूलो विकृति बहुदलीय प्रणाली स्थापना भएता देखियो। दलका नेता कार्यकर्ता, आफन्त र पहुँचवालाहरूलाई खोजी खोजी जग्गा दिइयो। त्यसमा पनि 2064 साल यता टिकापुर नगर विकास समितिको अध्यक्ष भएकाहरूले त नक्कली कागजात समेत बनाएर जग्गा वितरण गरेको भेटिन्छ। 15 ज्येष्ठ 2065 पछि टिकापुर विकास समितिको नेतृत्व गर्नेहरूले नक्कली कागज बनाएर जग्गा वितरण गर्नुका पछाडि खास कारण छ। 15 जेठ 2064 पछि टिकापुर नगर विकास समितिलाई नगर विकास ऐन 2045 अन्तर्गत ल्याइयो। नगर विकास ऐन अन्तर्गत आएपछि जग्गा बाँड्न पाउने अध्यक्षको अधिकार कटौती भयो। यसरी अधिकार कटौती भएपछि नियुक्त भएका अध्यक्षहरूसँग जग्गा बाँड्न पाउने पुरानो अधिकार रहेन अनि उनीहरूले नयाँ उपाय निकाले। पुराना अध्यक्षहरूको पालामा जग्गा बाँडेको पुष्टि हुने कागजात आगलागीमा परेर ध्वस्त भएकाले अब पुरानै मितिका नक्कली कागज बनाएर आफन्त पहुँचवाला र दलका कार्यकर्ताहरूलाई जग्गा बाँड्न थालियो। नक्कली कागजपत्र बनाउन समितिबाट अवकाश भइसकेका केही पूर्व पदाधिकारी र कर्मचारीको साथ लिएको देखिन्छ। शङ्कास्पद भएको आशंकामा भर्खरै मात्र सङ्कलन गरेका त्यस्ता कागजातहरूको परीक्षण गरिएको छ। अख्तियार उच्च स्रोतका अनुसार उच्च सूत्रका भनाइमा 120वटा हाराहारी कागजपत्रहरू नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा सबै नै नक्कली भएको पुष्टि भएको छ। हालसम्म प्राप्त विवरण अनुसार टिकापुर विकास समितिको करिब 600 कट्ठा घडेरी वितरणमा गडबडी गरेको भेटिएको छ। विस्तृत विवरण सार्वजनिक भइ नसकेका कारण यकिन गर्न कठिन भए पनि घडेरीको परिणाम त्योभन्दा धेरै पनि हुन सक्ने अनुसन्धान अधिकारीहरू बताउँछन्। यी घडेरीको हालको बजार मूल्य 1.5 अर्ब रुपैयाँ माथि हुन सक्ने अनुमान छ। नक्कली कागजातको प्रकृति हेर्दा घडेरी हडप्ने समूहमा समितिका अध्यक्ष लगायत पदाधिकारीहरू सक्रिय देखिन्छन्। यसमा कर्मचारीहरूको पनि संलग्नता देखिन्छ। मुख्यतः मालपोत नापी कार्यालयका कर्मचारी प्रमुख र राजनीतिक दलबाट समितिमा प्रतिनिधित्व गर्ने नेताहरूको मुख्य संलग्नता देखिन्छ। टिकापुर नागरिक समाजका अगुवा टिकापुर खानेपानी समितिका पूर्व अध्यक्ष भैरव रावलका भनाइमा टिकापुर विकास समितिका अध्यक्ष सहितको गिरोहले त्यसबेला जग्गा वितरण भएको प्रमाण पुर्याउन जग्गा खरिदका लागि बैंकमा पैसा जम्मा गरेको घडेरी प्लट असुली पूर्जा र घडेरी प्रमाणित गरेको पत्र नक्कली बनाउने काम गरेका थिए। उनका भनाइमा गिरोहले भारतको लखनऊ पुगेर त्यस्ता नक्कली कागजपत्र छपाएर ल्याएको भेटिएको छ। आरजुलाई 3 कट्ठा 7 धुर, रेशमलाई 5 कट्ठा जग्गा दिएको भन्ने यो शीर्षकको समाचार यस्तो छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा नैनबहादुर स्वार टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। त्यसबेला काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजु राणा देउवालाई समेत जग्गा उपलब्ध गराइएको भेटिएको छ। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आरजु राणा देउवाले टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएको कागजातबाट देखिन्छ।
डाक्टर आरजु राणाको सार्वजनिक हैसियत पनि टिकापुरमा 3 कट्ठा 7 धुर जग्गा पाउन निवेदन दिने होइन। त्यसबाहेक समितिले घडेरी बिक्री वितरणका लागि मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार सार्वजनिक सूचना प्रकाशित गरेर बढाबढमा बढी रकम कबोल गर्नेलाई मात्रै घडेरी बिक्री वितरण गर्नुपर्थ्यो। आरजुका हकमा पनि त्यो भएन। तर आरजु देउवाले घडेरी कुन मापदण्डमा परेर पाएकी हुन् भन्ने समितिको निर्णय पुस्तिकामा भेटिँदैन। स्थानीय बासिन्दाहरू उनले राजनैतिक पहुँच प्रयोग गरेर तोक आदेशबाट जग्गा लिएको पुस्तिकामा नदेखिएको बताउँछन्। अझ एकजना स्थानीय बासिन्दा त यसमा आरजु स्वयंले जग्गा लिन चासो दिएको भन्दा पनि नगर विकास समितिका पदाधिकारीले चाकडी पुर्याउन उनलाई जग्गा दिएको हुन सक्ने ठान्छन्। टिकापुर विकास समितिले जग्गा वितरण गर्दा अपनाइएको मापदण्डमा अन्यत्र जग्गा जमिन नभएको, टिकापुरमै घर बनाएर बस्न चाहने र घडेरी लिएको निश्चित समयपछि घर बनाएर बस्न इच्छुक व्यक्ति हुनुपर्ने थियो। राणा खलकको सन्तान भएकोमा गौरव गर्ने, राजधानी भित्रै जग्गा जमिन र सम्पत्ति भएकी टिकापुरमा घर बनाएर बस्ने सम्भावना न्यून रहेकी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजुले जग्गा वितरणमा व्यापक हिनामिना भएको समयमा त्यही ठाउँमा 3 कट्ठा 7 धुर घडेरी किनेको देखिनुले धेरै प्रश्न जन्माउँछन्। टिकापुरमा घडेरी वितरणमा हदैसम्म अनियमितता हुन थालेपछि सरकारले एउटा छानबिन समिति नै बनाएको थियो। त्यो छानबिन समितिले पनि घडेरी बिक्री टेन्डर प्रक्रियाबाट गर्ने मापदण्ड बनाइए पनि टेन्डर गर्दा बिक्री नभएको भनेर न्यूनतम मूल्य कायम गरेर प्रतिस्पर्धासम्म नगराई तोक आदेशका भरमा बिक्री वितरण गर्ने गरेको भेटिएको उल्लेख गरेको थियो। यसबाट पनि आरजुले तोक आदेशमा जग्गा लिएको हुन सक्ने सम्भावना बलियो देखिन्छ। आरजुको घडेरी हाल टिकापुर नगरपालिका वडा नम्बर 1 मा पर्ने बसपार्क नजिकै मूल सडकमा पर्छ। वडा कार्यालयका अनुसार उक्त जग्गाको गत वर्षसम्मको कर दाखिल भएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठका श्रीमान रेशमलाल चौधरीले यहाँ जग्गा लिएको भेटिएको छ। रेशमले फुलबारी एफएमको नाममा सप्तऋषि स्कुलसँगै जोडिएको 5 कट्ठा जग्गा प्रति कट्ठा 45,000का दरले लिएका थिए। एकजना स्थानीयका भनाइमा रेशमले लिएको बेला त्यस क्षेत्रमा जग्गाको मूल्य प्रति कट्ठा 18 लाखमा किनबेच भइरहेको थियो। नगर विकास समितिले मिलेमत्तोमा नक्कली कागजपत्र बनाएर जग्गा बाँडफाँड गरेको थाहा पाएपछि रेशमले पनि 2065 सालमा पत्रकारको पहुँच प्रयोग गरेर उक्त जग्गा लिएका हुन्। यसरी समुन्नत टिकापुर निर्माण गर्न गठित टिकापुर विकास समिति नेता पत्नीदेखि राजनीतिज्ञ र तिनका आसेपासेलाई जग्गा वितरण गर्नमा सीमित भयो। टिकापुरका नागरिक समाजका अगुवा भैरव रावल भन्छन्, समितिमा नियुक्ति पाउने र उनीहरूलाई नियुक्ति दिलाउनेहरूले व्यक्तिगत लाभमा मात्रै ध्यान दिए, यस क्षेत्रको विकास र स्तरोन्नतिमा चासो नै राखेनन्। तर रेशम चौधरी भने जग्गा खरिदमा कुनै गडबडी नभएको दावी गर्दछन्। चौधरी भन्छन्, मैले पैसा तिरेर टिकापुर विकास समितिबाट 2062-63मा 5 कट्ठा जग्गा किनेको हुँ। कतिमा किने चाहिँ नभनौँ, रेशम चौधरी गडबड गर्ने मान्छे होइन, यसमा कुनै गडबड छैन। आरजुसँग प्रतिक्रिया लिन पटक पटक प्रयास गर्दा सम्पर्क हुन सकेन। टिकापुर जग्गा प्रकरणबारे विषय खुलाएर गरिएको एसएमएसको जवाफ पनि उनले फर्काइनन्। छोरा, श्रीमती र बुहारीका नाममा शीर्षकमा अर्को यो समाचार छ। नक्कली विवरण बनाएर अनि मिलेमत्तोमा सरकारी जग्गा हडप्नेमा सबैजसो काङ्ग्रेस, एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता, कार्यकर्ता र पहुँचवाला व्यक्तिहरू छन्। उनीहरूको सिको गरेर विभिन्न पेसा व्यवसायमा लागेका स्थानीय व्यक्तिहरूले समेत जग्गा हडपेका छन्। स्थानीय बासिन्दाका भनाइमा यो मामिला नचर्कियोस् भनेर केही पत्रकार र राजनीतिक पार्टीका कार्यकर्तालाई पैसा दिएको थियो भने केहीलाई जग्गा। टिकापुरका बासिन्दाहरू यसलाई क्यास र प्लट भनेर बुझ्ने गर्दछन्। टिकापुरका नागरिक अगुवा रावललाई त समितिको कार्यालयमा भएको जग्गा आगजनी माथि नै शङ्का लाग्छ।
आगजनीमाथि नै शङ्का लागेका उनले भनेका छन्, जग्गा हडप्ने उद्देश्यले समितिकै केही पूर्व पदाधिकारी र कर्मचारी मिलेर यो आगजनी गरेको हुनुपर्छ। माओवादीहरू त देखिने पात्र मात्रै हुन्। टाढा भएर होला यो प्रकरण बाहिरै आइसक्दा पनि राजधानीका प्रेस, सङ्घीय संसद र नागरिक समाजको आँखामा परेन। तर टिकापुर क्षेत्रमा कसले कति जग्गा हडप्यो भनेर धेरैले सहजै भन्न सक्ने अवस्था छ। नेत्रप्रसाद जोशी अध्यक्ष रहेको बेला गणेशसिंह रावलको संयोजकत्वमा उपसमिति गठन गरेर नक्कली कागजात बनाएर 162वटा घडेरी आफन्त, कर्मचारी, राजनीतिक दलका कार्यकर्ता र केही पात्रहरूलाई समेत वितरण गरेको भन्ने सूची नै सार्वजनिक भएको थियो। त्यो सूचीमाथि अहिले अख्तियारले पनि छानबिन गरिरहेको छ। सार्वजनिक सो सूची अनुसार नगर विकास समितिका अध्यक्ष नेत्र जोशीले नै 9 जना आफन्तलाई एक एक कट्ठाका दरले घडेरी बाँडेको भेटिएको छ। यसरी जग्गा पाउनेमा अध्यक्ष जोशीका भाइ नाता पर्ने प्रेमप्रसाद कठायत, लोकराज कठायत, नारायण प्रसाद जोशी, नन्दराज जोशी, छत्रराज जोशी, भवानी प्रसाद जोशी, अर्जुन प्रसाद कठायत छन्। त्यसैगरी आफन्त पर्ने पवित्रा देवी जोशी, नन्दराम जोशीलाई पनि जग्गा दिएको उल्लेख छ। नेपाली काङ्ग्रेसबाट समितिमा प्रतिनिधित्व रहेका बमबहादुर बमले दाजु ठक्कर बम, पत्नी कमलादेवी बमको नाममा घडेरी लिएका छन् भने एमालेका प्रतिनिधि श्याम खत्रीले पत्नी सुला रावल, श्रीमतीकी बहिनी र रामपरी रावलको नाममा घडेरी बाँडेको उल्लेख छ। राष्ट्रिय जनमोर्चाका प्रतिनिधि तिलक परियारले पनि श्रीमती ईश्वरी परियारको नाममा जग्गा लिएको त्यो सूचीमा उल्लेख छ। तत्कालीन सदस्य सचिव गणेश रावलले बुवा कमानसिंह रावल, आमा देबु रावल, नातेदारहरू दलबहादुर विष्ट, हर्कबहादुर विष्ट, प्रेमबहादुर स्वार, सत्यदेवी स्वार, मेदनी रावल, मानबहादुर रावलको नाममा घडेरी लिएको विवरणमा देखिन्छ। त्यस्तै समितिका पूर्व अध्यक्ष गङ्गा बहादुर कुँवरले छोरा केशर बहादुर कुँवर, बुहारी लक्ष्मीदेवी कुँवर, पत्नी डम्बर देवी कुँवर, बुहारी दिपादेवी कुँवरका नाममा घडेरी लिएको विवरणबाट देखिन्छ। घडेरी लिनेको सूचीमा पनि नापी कार्यालय टिकापुरका कार्यकारी टिकापुरका कर्मचारी दशरथ मण्डल र उनका आफन्त राजकुमारी मण्डल, पूर्व योजना प्रमुख बलबहादुर कठायतका आफन्त भगवती कठायत, चम्फा कठायत, भारती देवी कठायतको नाम पनि छ। जग्गा बाँड्न संलग्न पदाधिकारीहरूमा एक अनुसन्धान अधिकारीका भनाइमा घडेरी घोटाला प्रकरणमा सबैजसो अध्यक्ष मुछिएका छन्। तिनमा पनि मुख्य रूपमा 2065 साल जेठपछि नगर विकास समितिको अध्यक्ष पदमा नियुक्त भएकाहरू नक्कली काममा संलग्न भएको देखिन्छ। एकजना अनुसन्धान अधिकारीका भनाइमा पुष्प कमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला 20 जेठ 2065मा नियुक्त नेत्रप्रसाद जोशीको पालामा यो काम धेरै भएको भेटिएको छ। यसपछि झलनाथ खनाल र खिलराज रेग्मी प्रधानमन्त्री भएको बेलामा 22 चैत 2067मा एक पटक र 17 वैशाख 2069मा अर्को पटक नियुक्त ललित ताम्राकारको कार्यकालमा पनि यो कामले निरन्तरता पाएको थियो। नक्कली कागजात र जालसाजीपूर्ण निर्णय प्रकरणमा जोडिने अध्यक्षहरूमा नेत्रप्रसाद जोशी, ललित ताम्राकार, सदस्यहरू बमबहादुर बम, गणेशसिंह रावल लगायत छन्। यसैगरी स्थानीय एमाले नेता श्याम खत्री, माओवादी नेता खड्ग शाह लगायतका नेताहरूको पनि यसमा संलग्नता रहेको अनुसन्धान अधिकारीको दावी छ। जोशी र ताम्राकार हाल नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य छन्। टिकापुर विकास समितिको जग्गा घोटाला प्रकरणमा धेरै ठूलो अनियमितता जोशीको पालामा भएको स्थानीय बासिन्दाको पनि भनाइ छ। मामिलामा संलग्नहरूमाथि अहिले अनुसन्धान भइरहेको छ। अहिलेसम्म नक्कली कागजात बनाउने विधि र प्रक्रिया बिनै आफन्त र पहुँचवालाहरूलाई जग्गा बाँड्ने र लिने कार्यमा संलग्न करिब 600 जनासँग अख्तियारले बयान लिइसकेको छ। पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय व्यवस्था स्थापना भएपछि टिकापुर क्षेत्रमा त्यहाँबाट निर्वाचित भएका सांसद पनि कुनै बेला टिकापुर नगर विकास समितिको अध्यक्ष भएका थिए। 2048देखि 2051 सालसम्म तत्कालीन सांसद गङ्गाबहादुर कुँवर र 51-52मा हिमाञ्चल राज भट्टराई राज्यमन्त्री स्तरको सुविधासहित समितिको अध्यक्ष भएका थिए। अख्तियारको अनुसन्धानले उनीहरूबाट पनि तोक आदेशमा जग्गा वितरण गरेको देखिएको छ। त्यसपछि प्रत्यक्ष निर्वाचित सांसद अध्यक्ष हुने प्रावधान हटाएर सरकार आफैले अध्यक्ष नियुक्त गर्ने स्थापना व्यवस्था ऐनमा राखियो। त्यसपछि सरकारसम्म पहुँच भएका राजनीतिक व्यक्तिहरू समितिको अध्यक्ष बन्न थाले। राजनीतिक अस्थिरताका कारण सत्ता फेरबदल हुँदा छिटो छिटो समितिको अध्यक्ष पनि फेरिन थाले। 52देखि 64सम्मको 12 वर्षमा 9 जना अध्यक्ष फेरिए। 64मा नगर विकास ऐन अन्तर्गत समिति आएपछि पनि 2067 सालसम्म पहुँचकै आधारमा समितिमा नियुक्त हुने सिलसिला कायमै रह्यो। त्यसबीचमा समितिमा 7 जना अध्यक्ष फेरिए। मेयर नै पदेन अध्यक्ष हुने व्यवस्था भएपछि अहिले टिकापुर नगरपालिकाको मेयर नै टिकापुर नगर विकास समितिको अध्यक्ष छन्। लालटिन काण्ड शीर्षकमा बाँकी समाचार। राजनीतिक नियुक्ति पाएका सबैजसो व्यक्तिहरूले आफूले पाएको अधिकार र जिम्मेवारीको दुरुपयोग गर्दै आफन्त, कार्यकर्ता र पहुँच भएकाहरूलाई कानुनी मापदण्ड र आधार बिनै व्यापक मात्रामा जग्गा वितरण गरेको एकीकृत समाजवादी टिकापुर नगर विकासका अध्यक्ष, नगर विकास समितिका अध्यक्ष, नगर समितिका अध्यक्ष रङ्ग अधिकारी बताउँछन्। उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य समेत रहेका टिकापुरका व्यवसायी हेमराज गिरीका भनाइमा समितिमा नियुक्त भएका सबैजसो पदाधिकारीहरूले राजनीतिक पहुँचका आधारमा आफू आफ्ना नातेदार र पार्टीको हितमा जग्गा बाँडेका छन्। नगर विकास समितिमा नियुक्ति लिएर कसरी कमाउने भन्ने सोचका कारण आजको अवस्था आएको हो। गिरी भन्छन्, टिकापुर जग्गा घोटालाको छानबिन जरुरी छ। छिटोभन्दा छिटो छानबिन टुङ्ग्याएर दोषीलाई कारबाही हुनुपर्छ।